नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बडा नाटकीय मञ्चित छ राजनीति। हिजो मिल्यो मिल्यो भनेको आज मिल्दै मिलेन भनियो। अग्राख पलायो रे। यत्तिका वर्षमा कति धेरै अग्राख पलायो होला राजनीतिमा। जनतालाई क्या बेवकुफ तुल्याइँदैछ, फोहोर माथिको सुँगुर खेलाइ जस्तो भएको छ राजनीति। हामीले जे गरे पनि जे भने पनि जनताले पत्याइहाल्छन् भन्ठानेर होला अकल्पनीय अन्यायको सिलसिला चलिरहेको छ देश र जनतामाथि। अनि यस्तो अन्याय गर्ने पनि मुट्ठीभर नेताहरू छन् जसले पेवा जस्तो ठानेका छन् देश र जनतालाई। खासमा भन्ने हो भने तीन ठुला पार्टीका 3 देखि 5 नेताको पन्जामा बन्धक बनाइएको छ देश र जनतालाई। यस्तै त भइरहेको छ नि। आइतबार सहमति हुनै लाग्यो भनेकाहरू सोमबार बिहान बिहानै सहमति भाँडियो भन्न थाले।
सत्तारूढ र प्रतिपक्षी दलहरू निरन्तर केही वर्षदेखि नै संविधानका विवादित विषयहरूमा केन्द्रित भएर छलफल र वार्ताहरू गरिरहेका छन्। माघ 8 गते संविधान दिने बाचा गरेका दलहरूको छलफल जति त्यो दिन नजिक हुँदैछ त्यति त्यति बाक्लिँदै गएको छ र पछिल्लो पटक आइतबार दलहरूबीच घनीभूत छलफल भएको थियो। आइतबार साँझसम्म भएको छलफलले दलहरूबीच विवादित राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा सहमति भएको भनियो र उनीहरूकै दाबी अनुसार सोमबार सहमति जुट्ने प्रतिक्रिया नेताहरूले दिएका थिए। त्यसै अनुसार सहमति जुटाउन शीर्ष नेताहरू सम्मिलित बैठकको नयाँ संस्करण संविधान सभा भवन नयाँ बानेश्वरमा सोमबार सुरु भयो। बिहानैबाट चलेको वार्ताका क्रममा आइतबार जे जे सहमति भएको भनिएको थियो ती सबै टुटिसकेका रहेछन्। सोमबार बिहानबाट सुरु भएको वार्तामा विवादित चार विषयमा टुङ्गो लगाउनु पर्ने थियो, तर आइतबार सहमति भएको दावी गरेका नेताहरूको धारणा फरक फरक भयो र दलहरूबीच फेरि आरोप प्रत्यारोप सुरु भएको छ। आइतबार वार्ता सकारात्मक भएको भन्दै आनन्दको निन्द्रामा सुते पनि सोमबारको बैठकमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले कुरा फेरेपछि सहमति हुन नसकेको चार दलको बैठकमा सहभागी भएकी एमाले उपाध्यक्ष विद्या भण्डारीले बताइन्।
अब छलफल चाहिँ एकदम सकारात्मक भएको हो, धेरै सकारात्मक जस्तो हामीले मानेका थियौँ। हामी आनन्दको निन्द्रा पनि सुतेको हो। फेरि अहिले पक्ष सभा अध्यक्षको अगुवाईमा बस्दाखेरि त्यति धेरै गाँठो फुके जस्तो भइरहेको छैन।
केमा गाँठो फुकेको छैन भन्नु खोज्नु?
अब सङ्घीयताको विषयमा त्यति अब कुरा मिलेको छैन र शासकीय स्वरूपको विषयमा सत्ता गठबन्धनले राखेको प्रस्तावमा ए माओवादीले अवरोध नगर्ने भन्नेसम्म कुरा भएको हो। तर अब प्रक्रियामा लैजानको लागि चाहिँ सङ्घीयताको कुरा मिलेपछि चाहिँ यिनीहरूलाई पनि प्रक्रियामा लैजाउँ, मस्यौदामा लैजाउँ भन्ने खालको कुरा अहिले।
उनी चार दलको बैठकबाट निस्केर यस्तो बताउन नपाउँदै एकीकृत नेकपा माओवादीका महासचिव तथा सभासद कृष्णबहादुर महरा निस्के र उनले 30 दलीय मोर्चाको कार्यक्रम यथावत रहेको भन्दै कुनै पनि विषयमा सहमति नभएको बताए।
विविध विषयमा हुन्छ, तर्क वितर्क हुन्छन्, तर त्यो विषय कुनै पनि अहिले सहमति भइसकेको स्थिति छैन। सहमति नहुन्जेलसम्म सहमति भइसक्यो भनेर बाहिर लानु राम्रो कुरा होइन।
जस्तो तपाईँहरू 6 प्रदेशमा मान्नुभयो बहुजातीय नाम गरी भन्ने।
धन्यवाद। त्यो त छलफलको क्रममा चलि नै रहेको छ, कति चल्छ कति चल्छ।
त्यो सहमति भइसकेको चाहिँ होइन।
महाराज अगाडि हेऱ्यो भने।
सहमति छैन अहिले, कुनै पनि विषयमा सहमति भएको छैन। सहमतिको प्रयास त जारी छ।
एकीकृत नेकपा माओवादीका नेताहरूले यस्तो दावी गरिरहँदा एमाले नेताहरूले भने माओवादी सहमतिबाट पछाडि फर्केको दावी गरिरहेका छन्। एमाले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ए माओवादीका कारण सहमति हुन नसकेको बताउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने,
सहमति गर्छौँ गर्छौँ भन्ने, तर सहमति हुन नदिने। बिहान एउटा कुरामा सहमत हुने, एकछिनपछि आउँदा त्यो कुरामा सहमति भएकै थिएन भनेर भन्ने। संविधान बनाउन छोडेर संविधान सभामा भूमिका खेल्नुपर्ने दल बाहिर निस्किएर कता त्यान्द्रो भेटिन्छ, कता सिन्को भेटिन्छ, भेला गरेर संयुक्त मोर्चा बनायो। संविधान बनाउन खोजे भने उत्पात मचिन्छ, अनहोनी हुन्छ, रगतको खोलो बग्छ, साह्रै अनिष्ट हुन्छ भन्ने। अनि संविधान सभामा संविधान बनाउँदा अनिष्ट हुने भए आएका किन? संविधान सभाबाट संविधान दिनु छ, तर संविधान दिन खोज्यो भने अनिष्ट हुन्छ। संविधान र कानुन अनुसार नियमावली अनुसार चल्न खोज्यो भने ठुलो अनिष्ट हुन्छ भन्छन्। लोकतान्त्रिक ढङ्गले चल्न खोज्यो भने ठुलो अनिष्ट हुन्छ भन्छन्। अलोकतान्त्रिक ढङ्गले चल्ने कस्तो परिपाटी? संविधान नियमावली अनुसार नचल्ने कस्तो लोकतन्त्रको पक्ष पोषण गरेको? आजको जमानामा त एउटा तानाशाहले पनि आफूलाई पनि यसो जनतालाई देखाउन पनि ऐन बनाएको हुन्छ, संविधान जारी गरे हुन्छ। यहाँ त संविधानका कुरा गर्यो भने बुर्क उफ्रिन्छन्, पाखुरा खैँचिन्छ। संविधान बन्न नदिनेहरूको एक दल, एक दलबाट 7 दल, 7 दलबाट 19 दल, 19 दलबाट 30 दल, 30 दलको एउटा मोर्चा हो। 30 दलपछि अर्को 33 दलीय मोर्चा थपियो, त्यसमा 63 दलीय भयो। अर्को एउटा 42 दलीय पनि थपिएर 105 सदस्य भयो। जनतालाई भ्रम दिने, पावर मावर देखाउने, संविधान बन्न नदिनका निम्ति 105 दलको संयुक्त मोर्चा सुन्नुभएको छ संसारमा कतै?
ओलीले मात्र होइन, कार्यकर्ता भेलामा सहभागी भएका एमालेका अन्य नेताहरूले पनि सहमति हुन नसक्नुको पछाडि माओवादीको कारण रहेको भन्दै माओवादीको आलोचना गरे।
8 माघ 8 माघ भन्दा भन्दै 8 माघ एउटा लक्ष्मण रेखा जस्तो बनेको छ अहिले। त्यो लक्ष्मण रेखाभित्र संविधान आएन भने धेरै ठाउँहरूबाट प्रश्न उठ्ने सम्भावनाहरू छन्। तर त्यो 8 माघभित्र संविधान ल्याउन नदिनको निम्ति वास्तवमा नेकपा माओवादी र मधेसी दलहरूले अनेकौं प्रकारका बखेडाबाजीहरू सिर्जना गरे। ती बखेडाबाजीहरूको कारणले गर्दा आजसम्म संविधान आउन ल्याउन हामीले धेरै कुराहरूमा सहमति गरे पनि आउन सक्ने अझै ठोस सम्भावना बन्न सकेको छैन।
हामी कहाँ जातीय भावनाहरूलाई पनि ओह्राल्ने काम भएको छ, धार्मिक भावनाहरूलाई पनि ओह्राल्ने कोसिस भएको छ। र यो दुईटै विचारहरू, यो दुईटै भावनाहरू जातीय र धार्मिक अत्यन्तै संवेदनशील हुन्छ र संसारमा ठुल्ठुला युद्धहरू एक अर्कालाई समाप्त पार्ने तहको त्यस्तो किसिमको धारणाहरू, आवेगहरू सृजना हुने गर्दछ। जुन समाजमा जनताको माझमा त्यो भावना छँदै थिएन, त्यो भावना उरालेर मानिसहरूलाई एकअर्काप्रति नकारात्मक बनाउने, घृणा पैदा गर्ने, जाति विद्वेष पैदा गर्ने यो जुन प्रयत्न भइरहेको छ, यसप्रति हामी अत्यन्तै सतर्क हुनुपर्ने खाँचो छ।
त्यसपछि 30 दलीय मोर्चाको पत्रकार सम्मेलनमा बोल्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले कुनै पनि विषयमा सहमति नभएको भन्दै मोर्चा सहमतिको पक्षमा रहेको बताएका छन्।
सबैमा सहमति भयो भने शासकीय स्वरूपमा आफ्ना भनाइहरू जनतामा लाने र प्रक्रिया अगाडि बढाउने पनि हुन सक्छ भनेका छौँ। त्यस अर्थमा हामी न्यारो डाउनै भएको छैन भन्ने कुरा चाहिँ होइन, तर मूल विषय राज्यको पुनर्संरचना, राज्य शक्तिको बाँडफाँड, यो सङ्घीयता सम्बन्धी विषयमा अहिलेसम्म हामी बिल्कुल सहमतितिर जान सकेका छैनौँ। यद्यपि त्यसमा पनि विभिन्न पक्षमा छलफल भइरहेको, यो छोडेर अगाडि गइसक्यो या फेरि छोडेर पछाडि आइसक्यो भन्ने जे जस्ता प्रचार आएका छन् ती सबै गलत छन्, भ्रामक छन्। जति बेला सहमति हुन्छ म आफै बाहिर निक्लेर तपाईँ मिडियाको अगाडि यति सहमति भयो भनेर भन्नेछु।
आइतबार सहमति भइसकेको दावी गरेका दलहरूको कुरा सोमबार बिहानै बिग्रिसकेको थियो र वार्ताहरू निष्फल भइरहेका थिए। तर वार्ता भने रोकिएको छैन। नेताहरू आफ्नो कार्यक्रममा सहभागी भएर फेरि संविधान सभा भवनमै पुगेका थिए, जहाँ उनीहरूबीच घनीभूत छलफल भयो।
तर बेलुकासम्म चलेको छलफलमा पनि शीर्ष नेताहरू अन्ततः सहमति जुटाउन असफल भए। संघीयताको विषयमा कुरा नमिलेपछि चार दलका शीर्ष नेताहरूको बैठक असहमतिका बीच टुङ्गिएको हो। बैठकबाट निस्केका तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सहमति नभएकाले अब द्वन्द्वको सुरुवात भएको प्रतिक्रिया दिए।
सबै चिजमा अड्क्यो। अन्तमा हामीले यो 2 दिनको समयको पनि माग गऱ्यौँ, 2 दिनसम्म कम्तीमा गरौँ, सहमतितर्फ प्रयास गरौँ, तर त्यो पनि मानिएन।
अब संविधान के प्रक्रिया गइसकेपछि तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू आफ्नो असहमति दर्ज गरौँ।
असहमति दर्ज गर्नुहुन्छ भनेपछि मुद्दातिर जाँदैन, द्वन्द्वतिर जाँदैन।
कस्तो द्वन्द्व?
अनि तपाईँहरू विवाह गर्नु, अब द्वन्द्व सुरु भयो आजबाट।
द्वन्द्व त भइहाल्यो नि।
जुन महन्तजी एकदम क्लियर कट।
अब कुरा गर्न पनि 2 दिनको समय पनि दिन नसक्ने त द्वन्द्व सुरु भएन।
त्यस्तै एमाले नेता भीम रावलले दलहरूबीच चलेको बैठक असहमतिमा पुग्नुका कारण र त्यसपछि कंग्रेस एमाले गरेको प्रस्तावबारे भने।
त्यसको लागि प्रस्ताव समिति बनाएर अगाडि जाउँ। हामीले त्यो पनि भन्यौँ, त्यो पनि भएन। त्यसकारणले हामीले धेरै लचिलो भएर हाम्रा जुन 9 बुँदे सहमतिका विषयहरू थिए ती विषयहरूमा पनि हामीले धेरै लचिलो भएर कुरा राख्दाखेरि पनि उहाँहरूले त्यो कुरामा सहमति जनाउनु भएन। त्यसपछि हामीले के भन्यौँ भने त्यसो भए अब संविधान सभाका अध्यक्षले पहिलेदेखि भन्नुभएको छ संविधान र स्थापित मान्यता, उहाँको यो संविधान सभाका अध्यक्षको हामीले सुनेको उहाँको जुन भनाइ छ, अब त्यो अनुसार हामी त्यसो भए हाम्रो जुन सहमतिको प्रक्रिया हुन्छ यो त जारी हुन्छ। अब अहिले त्यो कुनै समिति बन्दैमा तुरुन्तै यहाँ हुन्छ हुन्न गरेर सबै संविधानमा निर्णय हुने त होइन। फेरि त्यो जुन प्रस्ताव हो त्यो प्रस्ताव समितिले प्रश्न बनाउँछ, त्यो प्रश्न अनुसार संविधान सभाले निर्णय गरेपछि मसौदा जान्छ, मसौदा समितिले फेरि संविधान सभामा ल्याउँछ, संविधान सभाबाट जान्छ, जनताबाट आइसकेपछि फेरि संवाद समितिमा जान्छ, संवाद समितिबाट आएर फेरि त्यो संविधान सभामा आउँछ, अनि बल्ल मसौदामा गएर फेरि विधेयकमा जाने प्रक्रिया छ। त्यसरी जाउँ भन्ने जुन कुरा हो त्यो पनि उहाँहरूले मान्नु भएन। कारण हामी दुवै पार्टीको तर्फबाट हामीले अहिले के भन्यौँ भने त्यसो हो भने हामी सबैले नियमावली विधि जुन छ त्यो अनुरूप हामी अगाडि जाउँ। संविधान अध्यक्षले पनि भन्नुभएको छ एउटा नियमावलीको प्रयोजनको लागि प्रस्ताव बनाउने र त्यो प्रस्ताव समितिले यी सबै मतभेदहरूमा प्रश्नावली ल्याउँछ अनि त्यसपछि संविधान सभामा छलफल गरौँला भन्ने कुरा हामीले राखेको छौँ। त्यसमा उहाँहरूले फेरि आफ्नो मोर्चाको हामी कुराकानी गर्छौँ, छलफल गरौँ भन्नुभएको छ। अहिले अन्तिम टुङ्गो त लागेको अवस्था छैन, तर अहिलेसम्मको स्थिति यो।
त्यस्तै एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठले बैठकमा असहमति हुनुका कारण खोतल्दै भने,
बालुवाटारमा सकारात्मक प्रगति नभएको अवस्थामा मैले मिडिया बोल्दिनँ भनेर, बैठकको बारेमा बाहिर बोल्दिनँ भनेर, झन् यो त सहमतिले गुणात्मक फड्को मार्ने प्रक्रियामा पुगिसकेपछि र करिब करिब सहमतिद्वारा अब संविधान बन्ने निश्चित भयो भन्ने स्थिति बनिसकेपछि घटनाक्रम जतातिर लैजाने प्रयत्न भयो, असाध्यै दुर्भाग्यपूर्ण भयो। मैले आज पनि भनेको हिस्टोरिकल ब्लन्डर।
दलहरूबीच सहमति हुन नसकेपछि अपराह्न 1 बजेका लागि बोलाइएको संविधान सभाको बैठक राति 8 बजेसम्म पनि नबसेपछि सभासदहरू भने आक्रोशित भए। माघको जाडोमा संविधान सभा परिसरमा बैठक पर्खेर बसेका सभासदहरूले शीर्ष नेताको बैठक चलिरहेको शङ्कर हलमा प्रवेश गरी सहमतिको नाममा तमासा नदेखाउन आग्रह गरेका थिए। कंग्रेस एमाले लगायतका राजनीतिक दलका सभासदहरूले शीर्ष नेताको बैठकमा पसेर हो हल्ला गरेपछि उनीहरूलाई थामथाम थुमथुम पार्ने प्रयास भयो र कार्यव्यवस्था समितिको बैठकले संविधान सभाको कार्यतालिका बनाएको छ। यसरी दलहरूबीच अन्ततः असहमति बढेपछि मुलुक द्वन्द्व र मुठभेडको दिशामा अग्रसर भएको छ। राजनीतिक दलहरूबीच सहमतिका लागि चलेको लामो श्रृङ्खला असफल भएपछि सत्तारूढ दल र प्रतिपक्षी दलबीच मुठभेडको अवस्था सिर्जना भएको हो।
क्या मजाक गरिरहेछन् नेताहरू, सायद यस्तैमा खेल्न तिनलाई आनन्द आइरहेछ। अनि जनतालाई चाहिँ बन्द हडताल अनेक थरी शास्तिको जन्जिरमा हालेर देशलाई बन्धक बनाएर अस्थिरतामा आगो थप्ने दायित्व बोके जसरी नेताहरू पत्याउनै नसकिने अन्याय गरिरहेका छन्। यिनको रवैयाबाट आजित र आक्रोशित जनता यो देशमा अब जे सुकै गर्न तयार भएर बस्नुपर्ने भएको छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। झन्झन सङ्कट बढ्दो राजनीतिको रफ्तारबारे प्रस्तुत छौँ हामी, जसमा हिजो सहमति हुनै लाग्यो हुनै लाग्यो भनेका नेताहरू आज फेरि कुरा मिलेन भन्छन् अनि जनतालाई ढाँटेको ढाँटै, देशलाई बन्धक बनाएको बनाए। यसबाट नागरिकमा निकै पीडा बढेको छ र यसको कारक भएका छन् मुख्य तीन दलका ठालु नेताहरू। अब यही प्रसङ्ग।
मुठीभर नेताको कब्जामा संविधान सभा पर्दा यति बेलासम्म सहमति हुन सकेको छैन, न त प्रक्रियामा जाने नै सहमति हुन सकेको छ। यसकारण माघ 8 मा संविधान नआउने निश्चित छ र माघ 8 पछि के गर्ने भन्ने विषयमा समेत राजनैतिक दलहरू अन्यलमा छन्। नेपाली कंग्रेसका तर्फबाट प्रधानमन्त्री एवं सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउबा, उपप्रधानमन्त्री प्रकाशमान सिंह, महामन्त्री कृष्ण सिटौला लगायतका नेताहरू वार्ता प्रक्रियामा सहभागी छन्। त्यसैगरी नेकपा एमालेका तर्फबाट अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायतका नेताहरू वार्ता प्रक्रियामा सक्रिय छन् भने एकीकृत नेकपा माओवादीबाट पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, कृष्ण बहादुर महरा लगायतका नेताहरू वार्ता प्रक्रियामा सक्रिय सहभागी छन्। त्यस्तै मधेसी मोर्चाका तर्फबाट विजय कुमार गक्षेदार, महन्त ठाकुर, हृदय त्रिपाठी, राजेन्द्र महतो लगायतका नेताहरू वार्तामा सक्रिय भइरहेका छन्। पटक पटक भएको शीर्ष नेताहरू बीचको छलफलले कुनै निष्कर्ष दिन सकिरहेको छैन र आइतबार सहमत जुटेको भनिए पनि त्यो सोमबार नै भाँडिएको छ। यसरी केही मुठीभर नेताहरूले देशका विवादित विषयमा लगातार छलफल गरिरहेका छन्, तर छलफलहरू बिना निष्कर्ष टुङ्गिरहेको छ। यसले देशलाई निकास दिने कुनै संकेत देखिएको छैन। पुरै संविधान सभालाई व्यवस्था गर्दै सभामुख सुभाष चन्द्र नेम्वाङले पनि दलहरूबीच सहमति जुट्ने आशा गरिरहेका छन्, तर दलहरूबीच चलिरहेको छलफलले उनीहरू निष्कर्षमा पुग्छन् भन्न सकिने अवस्था छैन। दलहरूबीच राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा छलफल भइरहेको छ। उनीहरू सहमति नजिक पुगेको बताइरहेका छन्, तर सहमति अझैसम्म हुन सकेको छैन, जसका कारण संविधान सभालाई प्रक्रियामा जान सत्तारूढ दलकै सभासदहरूले दबाब दिइरहेका छन्। सभासदहरूले हस्ताक्षर सङ्कलन गरेर सभामुख सुभाष नेम्वाङलाई बुझाइसकेका छन्। यद्यपि अझै पनि प्रक्रियामा अगाडि बढ्ने कुनै संकेत देखिएको छैन, जसको कारण आलोचना बढिरहेको छ। 2069 साल जेठ 14 गते पहिलो संविधान सभा विघटन हुँदा जुन जुन विषयहरू दलहरूबीच सहमति हुन सकेको थिएन, अहिले तिनै विषयहरूमा मतभेद जारी छ र यी विषयहरू सहजै टुङ्गेला भन्ने अवस्था छैन। त्यसैले मुठीभर नेताहरूलाई विश्वास गरेर अहिलेसम्म प्रक्रिया रोकिएको छ र सहमति भन्दा भन्दै यो अन्त्यहीन श्रृङ्खला अझसम्म टुङ्गिन सकेको छैन। त्यसैले मुठीभर नेताहरूले सहमति गर्न भन्दै गरिरहेको प्रयासलाई संविधान सभामा प्रवेश गराउन जरुरी छ र नेताहरू सहमतिका लागि भन्दै बैठक बस्ने तर निष्कर्ष नदिने यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। जुन जुन विषयमा विवादहरू छन् ती विषयमा अधिकतम सहमति खोज्दा पनि टुङ्गो नलागेपछि दलहरूबीच संविधान सभा नियमावलीमा रहेको व्यवस्था अनुसार नै प्रक्रियामा जान तत्पर हुनुपर्छ। सकेसम्म दलहरूले सहमति गरून् र नभए अन्त्यहीन श्रृङ्खला चलाइरहनु हुँदैन। त्यसैले मुठीभर नेताहरूको कब्जामा रहेको संविधान सभालाई सबै सभासदहरूले अपनत्व गर्न सक्ने सहमति तत्कालै होस् र माघ 8 गतेभित्र जनताले देखिने गरी संविधान निर्माणको प्रक्रिया अगाडि बढ्न सकोस्। नभए 2069 साल जेठ 14 गते पहिलो संविधान सभा जसरी विघटन भयो अहिले उही नियति दोहोरिँदैछ र तिनै नेताहरू मुख्य पात्र भएर यसपटक पनि देखा परेका छन्।
अन्तत माघ 8 गतेको आफ्नै संकल्पलाई रद्दीको टोकरीमा फालेर नेताहरूले देश र जनतामाथि बदनियतपूर्ण राजनीतिको अर्को अनुहार देखाउने भएका छन्। यसपछि जनता जागेर यिनको अकर्मण्यतामाथि प्रहार गर्न थाल्नुको विकल्प छैन भनेका छन् उनीहरूले। क्रुद्ध जनतालाई सकारात्मक सन्देश दिने हो भने अझै केही दिन समय छ, अन्यथा राजनीतिक परिस्थिति नै नियन्त्रण बाहिर गयो भने यसको पनि जिम्मेवारी यिनै नेताहरूको थाप्लोमा पर्नेछ। हामी यस्तो स्थिति नआओस् भनेर कराइरहेका छौँ, कराइरहेका छौँ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।